अनि गीत सायद मन पर्यो होला, भिडियो मलाई त मन पर्यो।
मलाई नि मन पर्यो।
पर्यो है।
पिएम जोडी भनिएको छ, कति खुसी लागिरहेछ कि एमपी जोडी भन्नु पर्यो? मल्लिका अगाडि आउँछ नि त।
होइन। होइन, त्यस्तो ठिकै छ त, एउटै त हो नि पिएम र एमपी भन्ने।
खुसी हुनुहुन्छ तपाईँ?
अँ, खुसी लाग्यो।
र आजको यो समारोहमा एकदमै लोभ लाग्यो। पल्सा, म पल्सा हुनु पाए नि हुन्थ्यो जस्तो लाग्यो कहिले। हामी एउटा कान्तिपुरको प्रोग्राममा थियौँ, त्यहाँ चाहिँ सबैजनाले आज किस दिए भन्नुभयो, अनि त्यो दहीको मट्ठा बनाएको मोही खानुभयो सबैले। म चाहिँ दही मोही खान्न, अनि दाइ मोही नखाने भने म घरमै गएर खान्छु भन्नुभयो।
तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु भयाउनु मेरो छाया बनी सधैँ सताउनु।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल। पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10देखि 50% सम्म छुट।
सबैलाई नमस्ते। अनि हाम्रो रेस्पेक्टेड हाम्रो हरिबुवा, धेरै पछि भेट्न पाएँ, खुसी लाग्यो। हजुरलाई पनि नमस्कार फेरि पनि। र राजन दाई बधाई छ, पार्टी खानुपर्छ यो हजुरको रोयल्टी। यस्तो अब यो चाहिँ एकदमै प्राउड मोमेन्ट हो खासमा। अघि हाम्रो उहाँले हाम्रो विश्वजीले भने जस्तै एकदम प्राउड गर्ने मोमेन्ट हो। कुनै पनि सर्जकले आफ्नो गीत यसरी राम्रो आफ्नो सिर्जनाबाट आफ्नो रोयल्टी पाउनु भनेको त त्यो पनि 4 लाख लगभग हेर्नु त भनेपछि त एक महिनामा 2 महिनामा लगभग होइन।
एक महिनामा।
सो एकदमै बधाई छ राजन सर तपाईँलाई, र यस्तै यस्तै राम्रो राम्रो काम गर्दै जानुहोस् र हामी जोडिन पाऊँ। र पत्रकार साथीहरू सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो। अनि गीत सायद मन पर्यो होला, भिडियो मलाई त मन पर्यो।
मलाई नि मन पर्यो।
पर्यो है। ओके ल। र फुलबुटी सारीलाई जसरी माया गरिदिनु भएको छ भयो, त्यसरी नै हाम्रो जोडीलाई, हाम्रो टिमलाई, केन्द्र मोसन पिक्चर्सको कामहरूलाई चाहिँ मन पराइदिनुहोस् भन्न चाहन्छु। पराइदिनु होला प्लिज। र कमी कमजोरी के छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला युट्युबमा। अनि र पिएम जोडी भनिदिनु भएको छ, सो यसको लागि पिएम जोडीको तर्फबाट पनि धेरै माया हाम्रो दर्शकहरूलाई। सो त्यही नै हो, thank you.
म चाहिँ सबभन्दा पहिला हरिवंश सरलाई नमस्ते भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्कार मेरो तर्फबाट। अनि गीत जतिको राम्रो थियो भिडियो पनि त्यत्तिकै राम्रो भएको छ है। अनि हजुरहरूलाई नि मन पऱ्यो होला, अघि हुटिङ सुन्दाखेरि त मन पऱ्यो जस्तो लाग्यो। अब अनि अडियन्सहरूलाई पनि मनपर्छ भन्ने होपफुल छु। अनि जतिको माया हाम्रो प्रिभियस वर्कमा दिनुभएको थियो, यसमा पनि त्यति नै माया गर्नुहुन्छ भनेर। Thank you.
मल्लिकाजी, PM जोडी भनिएको छ, कति खुसी लागिरहेछ कि एमपी जोडी भन्नु पर्यो?
होइन।
मल्लिका अगाडि आउँछ नि त।
होइन, त्यस्तो ठिकै छ त, एउटै त हो नि पिएम र एमपी भन्ने।
खुसी हुनुहुन्छ तपाईँ?
अँ, खुसी लाग्यो।
Okay, thank you so much.
एकचोटि पहिले धेरै वर्ष अगाडि, 20-25 वर्ष अगाडि दरबारमा एउटा फङ्सन भएको थियो अरे। अनि राजा रानी खुसी भएर पैसा दिनुभयो अरे, 1 लाख रुपियाँ दिनुभयो अरे। त्यो बेलाको 1 लाख रुपियाँ धेरै ठुलो पैसा हो। ल टिमलाई भनेर दिएको, एकजनाले दिँदै दिएन अरे। अनि खै पैसा त बाँड्नु पऱ्यो नि, टिमलाई भनेर दिए अरे। कहाँ टिमलाई भनेको? तिमीलाई भनेर दिएको होइन, टिमलाई भनेको हो भने तिमीलाई भनेको हो।
150-150 जस्तो लाग्छ।
टिमलाई भनेको तिमीलाई भनेको सुनेर दिँदै दिँदै खाइदिन्थ्यो कि त्यो। टिम भन्नासाथै कति पावरफुल शब्द हुन्छ क्या। जस्तो फुटबल खेलिन्छ नि, फुटबल खेल्दाखेरि टिम हुन्छ, टिममा गोल एकजनाले हान्यो भने पनि जित्न चाहिँ सबै टिमले जित्छ नि। त्यसैले राजन राज शिवाकोटी गोल स्कोरर, राम्रो स्कोरर, सायद फुटबलमा भए मेसी हुनुहुन्थ्यो होला।
सङ्गीतमा भएको हुनाले राजन राज शिवकोटी हो, यति राम्रो छलाइ छलाइकन स्कोर गर्नुहुन्छ र टिमलाई जिताउनुहुन्छ र टिमलाई जिताइसकेपछि त्यो टिमलाई होइन टिमलाई भयो आज होइन। केन्द्र मोसन होइन, केन्द्र मोसन फिल्मले चाहिँ एउटा नयाँ सुरुवात गरेको छ र टिमलाई भनेर धेरैले पैसा धेरैको खाइदिने, रोयल्टी नदिने भन्ने चाहिँ हाम्रो नेपालमा व्याप्त भइरहेछ। यस्तो बेलामा एउटा उदाहरणीय संस्था भएर यो अगाडि देखिएको छ र यससँग धेरै आशा गर्न सकिन्छ। र आजको यो समारोहमा एकदमै लोभ लाग्यो, पल्सा म पल्सा हुनु पाए नि हुन्थ्यो जस्तो लाग्यो। कहिले उमेर कन्ट्रोलै गर्न सकेन क्या, खुई खुई गयो के भयो के भयो। यस्तो राम्रो राम्रो मोडलहरू हुनुहुन्छ, यस्तो राम्रो राम्रो गीत गाउने मान्छे हुनुहुन्छ होइन, उहाँहरू जन्मिँदै हुनुहुन्छ, हामी चाहिँ बुढो बुढो हुँदै जान लाग्यौँ। अनि त्यो उमेरलाई कन्ट्रोल गर्न पाए पनि हुन्थ्यो जस्तो त्यस्तो लाग्छ कहिलेकाहीँ। यो लोकगान लाग्दछ पल्सा हेर्दाखेरि नै म केटा हो तै पनि केटा हो भने मै हो जस्तो लागेको छ। हुन्छ फिल्ममा मेरो छोरा भएर खेलाएको त्यो कारणले माया बस्यो होला। र अस्मिता बहिनीले त्यति राम्रो गाउनुभएको छ। उर्जेन भाइको स्वर मैले सुनिसकेको छु पहिले नै र म्युजिक भिडियो पनि लोकलाग्दो बनाएको छ। सङ्गीत त्यत्तिकै सशक्त छ र यो टिमसँग अब हामी पनि आबद्ध हुने जोडिने भन्ने कुरा आइरहेको छ। विश्व भाइले अघि भनिसक्नुभयो र मलाई धेरै आशा लागेको छ यो टिम चाहिँ अगाडि बढोस्, यस्तो यस्तो फङ्सनहरू राम्रो गरोस्। आज ह्याप्पी किस डे हो, आज ह्याप्पी किस डे हो, सबैलाई फ्लाइङ किस। आज नेपालीमा चाहिँ मुवाई डे भन्छ। अनि त्यहाँ हामी एउटा कान्तिपुरको प्रोग्राममा थियौँ, त्यहाँ चाहिँ सबैजनाले आज किस डे भन्नुभयो, अनि त्यो दहीको मट्ठा बनाएको मोही खानुभयो सबैले। म चाहिँ दही मोही खान्न, अनि दाइ मोही नखाने भने म घरमै गएर खान्छु भन्नु।
धन्यवाद विश्वजी, र विशेष गरी आदरणीय हरिवंश आचार्य दाई, आज उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू, पलजी, मल्लिकाजी लगायत विश्वभाइ, विशेष गरी अघि विश्वभाइले जे भने पनि मेरो पहिलो चाहिँ फुलबुट्टे सारीको इनिसिएसन गर्नुहुने विश्वभाइ नै हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फुलबुट्टे सारी जुन रूपमा चर्चित भयो, जुन रूपमा दर्शक श्रोताहरूले मन पराइदिनु भयो, त्यसको कारण म मात्र होइन, एउटा टिम छ हाम्रो। हामी धेरै मान्छे छौँ यसमा आबद्ध। पहिला मेल भर्सनमा रेकर्ड भइसकेको थियो, त्यसपछि हाम्रो केन्द्र मौसम पिक्चर्सको केन्द्रजीले मलाई अफर गर्नुभयो फिमेल भर्सनको लागि, र त्यसको सम्पूर्ण मेडिएटरको भूमिका कसरी गर्ने के गर्ने भनेर हाम्रो विश्वजीले गरिदिनु भयो। त्यसको लागि विश्वजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले केन्द्रजीसँग मेरो चिनजान पनि थिएन र त्यही अनुरूप गीत तयार भयो। हामीले सोचेको भन्दा धेरै राम्रो म्युजिक भिडियो बन्यो। हाम्रो पलजीले, मल्लिकाजीले साह्रै राम्रो अभिनय गरिदिनु भएको छ। डाइरेक्टर राजेश पुमा राई, त्यसै गरी गायिका सबैजनाको समान कन्ट्रिब्युसन छ। मसँग मात्रै भएर त सिर्जना त आखिर सिराङमुनि रहने हो। त्यसकारण सम्पूर्ण टिमको एउटा चाहिँ योगदान हुनुपर्छ, टिम मिल्नुपर्छ, मिलेर काम गर्नुपर्छ र बाँडेर खानुपर्छ भन्ने कुराको एउटा उदाहरण बनेको छ केन्द्र मोसन। त्यसको लागि केन्द्र मोसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो नाममा 67 दिनमै यति धेरै रकम आएको छ, भोलि उर्गेनको नाममा जाओस् यो 67 दिनमा। नयाँ प्रतिभाहरूले पनि यसै गरी कमाउन्, यसै गरी सर्दै सर्दै जाओस्। गुगलले पैसा दिने हो, मजाले बाँडेर खाउँ सबैजना। मलाई पनि पहिलोचोटि अनुभव हुँदैछ यति ठुलो रकम, मैले यति धेरै काम गरेर सिर्जना गरेर आजसम्म यति ठुलो रकम एकैचोटि पाएको थाहा थिएन। अलिअलि नर्भस पनि छु, यत्रो पैसा के गर्ने भनेर डर पनि लागिरहेको छ। पल भाइको भनाइअनुसार चाहिँ पार्टी गर्नुपर्छ भन्ने कुरा आयो, पार्टीमा पनि सकिँदैन यति पैसा त, धेरै पो छ त। बिस्तारै अझै थपिँदै जाने क्रम पनि छ। त्यसले गर्दा एकदमै खुसी लागेको छ। मैले अघि पनि भने असाध्यै राम्रो गीत रहेछ, उर्गेन भाइले गर्नुभएको, अस्मिता बहिनीले साह्रै राम्रो गाउनुभएको छ। म्युजिक भिडियो फेरि पनि हाम्रो फुलबुटे सारीकै जोडीबाट भएको छ, साह्रै राम्रो छ। विवेक भाइले साह्रै राम्रो म्युजिक भिडियो बनाउनु भएको छ। विशेष गरी हाम्रो अरविन्द भान्जा, हुनुहुन्छ, हाम्रो म्यानेजर केन्द्र मोसन पिक्चर्सको, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्मेनजीको पनि यसमा ठुलो योगदान छ। यसरी टिमवर्क मिलेर गऱ्यो भने, सबैजना भयो भने, हामी सबैजना मिलेर गऱ्यौँ भने धेरै कुरा हुँदो रहेछ। मैले यसपालि अनुभव गर्न पाएँ, किनभने पहिला पनि यस्तो लाग्थ्यो कि अब हामी एउटा लिमिट पारिश्रमिकमा काम गर्थ्यौँ सिर्जनामा, कहिलेकाहीँ गीतले कमाउँदै कमाउँदैन थियो, कहिलेकाहीँ बिइपीमा जान्थ्यो ठिक्क, कहिलेकाहीँ बेसरी कमाउँथ्यो, देखेको पनि थियो। तर के भनेदेखि यसरी चाहिँ रोयल्टी प्राप्त गरेको थिएन, मलाई पनि थाहा थिएन, पाइँदैन होला जस्तो लाग्थ्यो, पाइँदो रहेछ, बाँडेर खायो भने पुग्दो रहेछ भन्ने कुराको चाहिँ एउटा सन्देश पनि हो यो। सबैजनाले यो कुरो बुझ्नु जरुरी पनि छ, किनभने अब प्रोडक्सन गर्ने, इन्भेस्ट गर्ने कुराहरू धेरै छन्। गीत सङ्गीत एकैचोटि सकिने कुरा होइन, लगातार बनिरहेको छ, भइरहेको छ, यो आजीवन जीवनभर दोहोरिराख्ने तेरिराख्ने कुरा हो। त्यस कारणले फेरि पनि भन्छु, सबैजना मिलौँ जुलौँ, टिम बनाऊँ, सबैको समूह मिलेर सुन्दर सिर्जनाहरू निर्माण गरौँ, सबैजना बाँडीचुँडी खाउँ, यसरी अगाडि बढौँ र सबैजनालाई नयाँ प्रतिभाहरूलाई पनि अझ बढी यसरी पैसा आउँदो रहेछ भनेपछि अब सिर्जना गर्न कति जोस जाग्छ हेर्नु त। अब 4 लाख रुपियाँ अब भरे गएर म रातभरि सुत्दिनँ, कसरी फुलबुट्टे सारीको ठाउँमा अर्को के गर्ने होला, अर्को पैसा त आउँदो रहेछ त, फेरि गर्छु भन्ने हुन्छ। यस्तो खालको ऊर्जा मिल्छ, यही ऊर्जा मिलोस् र यसै गरी कलाकारहरूले आफ्नो सिर्जनामा आफूलाई तल्लीन गराउन् भनेर नै केन्द्र मोसन पिक्चर्सले आज यसरी कार्यक्रम गरेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई धेरै बधाई दिन चाहन्छु। हाम्रो टिमलाई, सम्पूर्ण पत्रकार साथीहरू जति हुनुहुन्छ यहाँहरूको ठुलो योगदान छ, किनभने पत्रकार साथीहरूले यी भएका क्रियाकलापहरूलाई र हामीसँग भएका सिर्जनाहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा फैलाइदिनु भएको छ। यहाँहरूको योगदानले ठुलो भूमिका खेलेको छ। Thank you so much भन्न चाहन्छु सबैलाई। धन्यवाद, नमस्कार।
ओके, फर्स्ट अफ अल यहाँ उपस्थित हुनुभएको हाम्रो सम्माननीय अतिथिज्यू र सम्पूर्णलाई म अस्मिता अधिकारीको तर्फबाट एकदमै नमस्ते भन्न चाहन्छु। यो गीत आफैमा सुनेन? अहिले सुन्यो? यो गीत आफैमा मेल भर्जन चाहिँ एकदमै त्यस राम्रो भइसकेको, सबै दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको गीत र मैले आफ्नो तर्फबाट जति सक्दो कोसिस गरेको छु। I think अब कस्तो लाग्छ त्यो चाहिँ अब पछि थाहा होला है। र होप पनि राखेको छु, I think राम्रै होस् भन्ने। र मैले मेरो तर्फबाट चाहिँ त्यस बेला
राम्रो त भइ नै सकेको छ। त्यो ओछ्यान लक्की होला सायद तपाईँको त्यो
हो, thank you.
त्यो अब के भनौँ,
गीत गाउँ।
अब गीत गाउँ, अब गीत गाउँ न त।
एक स्थायी।
तामाङ टोका जाओस्,
बुझ्दैन, हामी बुझ्दैन।
जेन जानु पर्यो।
टाढा भएर गरौँ होइन।
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय
होइन फुल होइन प्रिय काँडै मानेर मलाई।
आकाशको तारा।
सबैजना ताली बजायो भने ठ्याक्क टाइमिङ मिल्छ क्या।
अलिकति नजिक भएर नहेर्नु।
आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ
ताली बजाउनु।
छाडे
त होइनौ बाटोमै। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै
सरगम
नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु।
मेरो छाया बनी सधैँ राजा
तिम्रै धनबा
दुःख सुख जेनुन थासै चुली मेरन।
सिसै चुलिमी माया दासिकिन थारिङ तसै माया खबरन बाला जिलिन